खुसी, म त सधैँ पर्खिरहला कठैभरि। लु हेर्नुहोस् त, आऊ या नआऊ तिम्रो खुसी, म सधैँ पर्खिरहला भन्दो रहेछ गीतले। अहिलेको गीत त आऊ आऊ मैया हामीसँग आऊ, आऊ आऊ मैया, उफ, त्यो आउनुभन्दा अगाडि त्यसको सास जान्छ, त्यस्तो खालको गीत। अर्को गीत, एउटा कुरा भन्न खोज्छु भन्ने सक्दिन कठेबडी। एउटा कुरा भनेको त्यो I love you, म तिमीलाई मन पराउँछु भन्ने कुरा भन्न पनि भन्नै गाह्रो यसलाई उसलाई त्यस्तो। अहिले त बाबा डाइरेक्ट एउटा गीत सुन्नु भएको छैन, ड्राइभर दाइ मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई, ठाउँ पनि फिक्स भइसक्छ। हेर्नुहोस् त, उहिलेको गीत त्यस्तो, अहिलेको गीत त्यस्तो। उहिलेका गीत त्यस्तो थिए, उहिलेका गीत छोरी चेली नारी वेदनाका गीतहरू थिए अरे हो, थिए अरे नै थियो नि। सुन्नु भएको छ कि छैन? गीतले भन्छ, सानै छु आमा म छोरी आज पराई घर जाँदिन, सानै छन् हात कलिला नङ्गा म ख्याउन सक्दिन आमा। रुन्छन् रुन्छन् उहिलेका गीतमा रुन्थे। अहिले त बाबा उहिले त 15 16 20 25 कटेको हुँदैन थियो, तैपनि 20 25 कटेर पनि सानै बन्थे। अहिले त 15 16 कट्न पाएको छैन। गीतले के भन्छ थाहा छ? मै ठुली भएछु रे आइदेऊ घुम्टी ओराइदेऊ। ठुली हुन पाउँछन् घुम्टी ओरायो भने चाहिँ तपाईँको सिन्दुर भन्ने चाहिँ को मनोज, आफ्नै ज्यान पाल्न गाह्रो छ, कहाँ सिन्दुर हाल्नु होइन, हो कि होइन? एउटा गीत तातो न छारोको गीत, स्टेजमा आएर गायकले गीत गाएको अरे है, एउटा कुरो है, स्टेजमा आएर तातो न छारोको गीत गायो, गीत चाहिँ फेर्न टुङ्गोको छ, कसो भन्छ भनेको गीतै गाएको छैन, या ऊ यो यो भन्दा पनि सकिसक्यो। त्यसरी गीत गाइसक्यो। माइक्रोफोन चाहिँ चपाउला चपाउला जस्तो गर्छ, चपाइ चाहिँ हाल्दैन क्या, त्यसलाई घरिघरि मकै जस्तो लाग्दो रहेछ। म अनि पछि पछि थाहा पाएछ कि या गर्दै गीत गाइरहेको, दर्शकले यस्तो गडगडाएर पुरा भनेछन्, वान्स मोर वान्स मोर। बाफ्रे केटाहरूको खतरा गीत भएछ क्या मेरो त, ल ठिक छ, यही गीतलाई फेरि रिपिट गरेर चाहिँ फेरि आउनु दिन थालेछ, फेरि वान्स मोर वान्स मोर भनेछ है। वान्स मोर भनेपछि चाहिँ 10-15 चोटि वान्स मोर भनेपछि अन्त मेरो एउटा अर्को गीत छ है, खतरा गीत छ, त्यो ट्र्याक चाहिँ गाउँछु है, हुन्छ भनेछ अरे। त्यतिखेर एउटा चाहिँ दर्शक चाहिँ जुरुक्कै उठ्यो भन्छ, हुँदैन, जबसम्म राम्रोसँग यो गीत गाउँदैन तबसम्म वान्स मोर। हो कि होइन? तात्दैन झारो गीत गाउनुहुन्छ त एकदम सबैलाई पचाउने खालको पो गाउनुपर्छ त हजमला जस्तो। एम I right or wrong भनेको मेरो कुरा ठिक हो कि बेठिक? अङ्ग्रेजी पनि बबाल पो दिन्छु त। ताली बजाउनु भएकोमा thanks so many many thank returns of the day, happy birthday to you. हेर्नुहोस् त अङ्ग्रेजी हो कि होइन त? एउटा गीत यस कुमारको खतरा गीत, म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। हो, आफ्नै आँगनमा हो इनार बनाउने, अर्काको आँगनमा बनायो भने मार्दैनन्। अनि आँगनमा इनार मात्रै बनाएर हुन्छ, नानीहरू डुबेर मऱ्यो भने को जिम्मेवारी भन्नुहोस् त? न यस कुमार जिम्मेवारी, न मनोज विके जिम्मेवारी। त्यही भएर यो गीतले भन्नु पर्यो, म आफ्नै आँगनमा इनार अनि इनारको ढकनी बनाउँछु। ढकनी लगाउनु पर्यो क्या यो गीतमा, हो कि नि त? यस कुमारकै अर्को गीत आदि बाटो चलचित्रमा खतरा गीत, गीतले के भन्छ भनेको, मायाको डोली चढाई तिमीलाई लैजाउला नि, बसौला सानै घरमा भई राजा तिमी रानी। तिनीहरू राजा रानी भएर बस्यो भने कमाएर दिए चाहिँ को मनोज? हेट्टेरी सक्दैन बाबा, आफ्नै ज्यान पाल्न गाह्रो छ नि, हो कि होइन? गीत पनि अचम्म अचम्मको छ। अनि आफ्नो वेशभूषा आफ्नो रहनसहन बिर्सिनु हुँदैन होइन। आफ्नो कुनै पनि कुराहरूको चाहिँ कुनै पनि राम्रो कुरा छ भने त्यसमा नराम्रो पनि हुन्छ। त्यो नराम्रो कुरालाई चाहिँ लिएर चाहिँ हामी अघि बढ्नु हुँदैन। महाभारतमा के चाहिँ लडाइँ छ भनेर हामी लडाइँ सिक्ने, हो कि होइन त? राम्रो कुरा सिक्नु पर्यो नि त। मिल्यो भने ताली, होइन भने गाली, दुईमा एउटा। मिलेछ, थोरै मिल्यो क्या, थोरै भए त। ल ठिकै छ। एउटा पुरै यहाँनिर टिकट आयो, हेर्नुहोस् त, फिल्मको टिकट, राधा फिल्म चल्दैछ, राधा फिल्मको टिकट आयो, ल फ्रीमा हेर्न पाइने भयो। एउटा गीतले के भन्छ भनेको एकदमै चर्चाको शिखरमा आयो, गीतको बोल रहेको छ, मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल। यो गीत गाउनु पर्ने रेडियो नेपालले गायन प्रतिस्पर्धा कार्यक्रम राख्यो। अब हिमाल पहाड तराईतिर हामी विभिन्न जात धर्मका विभिन्न वेशभूषामा रहेका हाम्रा नेपाली दाजुभाइहरू छरिएर रहेका छौँ। यिनी दाजुभाइहरूलाई चाहिँ, यी दाजुहरू भाइहरूको चाहिँ प्रतिभालाई चाहिँ खोज्नको लागि भनेर चाहिँ रेडियो नेपालले चाहिँ चट्टसँगले गएछ अरे पहाड हिमालतिर चाहिँ चट्ट आफ्नो टोली लिएर गएछ अरे। हिमालतिरका दाजुभाइहरूले यो गीतलाई चाहिँ गाउनु पर्ने, कसरी गाउनु भएको छ अरे, उहाँहरूको आफ्नै शैली छ। मायाको बारेमा प्रीतिको फुला गाउँ जाने हामी बानी सँगाले राखेछ कोसु मेरो माल, कोसु मेरो माल। यसरी गएको छैन अरे। अलि यतातिर अलिक तलतिर आउँदाखेरि हाम्रो पहाडतिरका दाजुभाइहरूले चाहिँ गाउनुभएको छ। पहाडतिर हाम्रा राई लिम्बू दाजुभाइ है धान नाच पालमको भाकामा गाउनुभएको छ। कसरी गाउनुभएको छ? मायाको बारीमा प्रीतिको फुल आदाङ बेसेवारो भन्नुभएको छ अरे। धन्यवाद है। अनि चट्टसँगले यता इलामतिर चाहिँ हाम्रा छेत्री बाहुन दाजुभाइहरूको बाहुल्य धेर छ, त्यहाँनिर आउनुभएको छ अरे। उहाँले कसरी गाउनुभएको छ? मायाको बारीमा हनाय प्रीतिको फुल सँगाले राखौला दसैँमा होला कुसुमे रुमाल हारे हारे नारायण पनि भनेछ अरे। चट्ट यता तराईतिर आउँदाखेरि उहाँहरूले गाउनुभएछ अरे। हाम्रो मधेसी दाजुभाइहरूले, मधेसी क्षेत्रका दाजुभाइहरूले कसरी गाउनुभएछ यो गीतलाई? मायाको बारियामा पुरै त्यो उहिलेको रेडियोको ब्याट्री डाउन भयो जस्तो नि। मायाको बारियामा प्रीतुवाको फुल सँगाली राखेछ र बाबा कुसुमे रुमाल यसरी गएको छैन। तर हामी जस्तो जात धर्म, जस्तो वेशभूषाका, जस्तो रहनसहनका भए पनि हामी सबै चार जात 36 वर्ण फुलबारी भएर बसेका छौँ। हामी एक भएर बसेका छौँ। हामी नेपाली एक भएकोमा गर्व गर्नुपर्छ। हामी छुट्टिनु हुँदैन, हामी खण्डन खण्डन हुनु हुँदैन, हामी एक हुनुपर्छ, हो कि होइन? अब एउटा कुरा एउटा मात्रै भनेर जान्छु तपाईँहरू सामु, समय एकदमै कम्ती छ, धेरै कार्यक्रम छ। हाम्रो एकजना पत्रकारले डाक्टर बाबुराम भट्टराईको इन्टरभ्यू लिनुभएको छ। डाक्टर बाबुराम भट्टराई राजनीतिक कर्मी पनि हो, साथसाथमा अहिले किसान पनि हुनुहुन्छ। उहाँले चाहिँ एउटा बाख्रा पालन गर्नुभएको छ। कतिवटा बाख्रा पाल्नु भएको छ? दुईटा बाख्रा पाल्नु भएको छ। अनि चट्टसँगले हाम्रो पत्रकार मित्र जानुभयो, आदरणीय श्रोताहरू, आज हामी हाम्रा डाक्टर बाबुराम भट्टराईसँग हामी किसान हुनुहुन्छ, उहाँको बारेमा छलफल गर्छौँ, उहाँको बारेमा इन्टरभ्यू लिन्छौँ, उहाँको इन्टरभ्यू लिन गइरहेको छौँ भनेर अब आफ्नो तरिकाबाट चट्टसँगले प्रोग्राम उद्घोषक दाइले चट्टसँगले भन्नुभयो अरे क्या, दाइ म रेस्पेक्ट गर्छु नि त। अनि चट्टसँगले प्रोग्राममा चाहिँ चट्ट बोलाएर चाहिँ इन्टरभ्यू लिनुभएको छ अरे। अनि सोधेछन् अरे, नेताज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ, अनि तपाईँले यो कृषि क्षेत्र अँगाल्नु भएको छ, के पालन गर्नु भएको छ भनेर अरे, के पालन गर्नु भएको छ भन्दाखेरि चाहिँ बाबुराम भट्टराईको स्टाइल,
तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि वास्तवमा भन्ने हो भनेदेखि मैले दुईटा बोका पालेको छु भन्ने हामीलाई लागिरहे।
के के पाल्नु भएको छ?
एउटा कालो बोका र एउटा सेतो बोका भन्ने हामीलाई लागिरहे।
ए, अनि तपाईँले के खुवाउने गर्नु भएको छ?
कुन चाहिँ, कालोलाई कि सेतोलाई?
कालोलाई।
कालो बोकालाई घाँस खुवाउने गरेको छु।
अनि सेतोलाई?
सेतोलाई पनि घाँसै खुवाउने गरेको छु।
फेरि अर्को प्रश्न, अनि नेताज्यू कहाँ राख्ने गर्नु भएको छ यी बोकाहरूलाई?
कुन चाहिँ, कालोलाई कि सेतोलाई?
कालोलाई।
कालोलाई मैले खोरमा राख्ने गरेको छु भन्ने हामीले लगाइरहेको।
अनि सेतोलाई?
सेतोलाई पनि खोरमै राख्ने गरेको छु।
अर्को प्रश्न, अनि तपाईँले बोकालाई चाहिँ कसरी सफा गरिदिनुहुन्छ, के गरेर हेरचाह गर्नुहुन्छ?
बोकालाई मैले कुन कालो बोका कि सेतो बोका?
कालो बोकालाई।
कालो बोकालाई मैले सफा गर्न चाहिँ सफा पानीले नै सफा गर्ने गरेको छु भन्ने हामीले लगाइरहेको।
अनि सेतोलाई?
त्यसलाई पनि सफै पानीले सफा गरेको छु भन्ने हामीले लगाइरहेको।
कस्तो वाहियात या तपाईँ नेता, ठ्याक तरिका एउटै काम हुँदो रहेछ, किन अनि कालो र सेतो भनिरहेको नि?
किनभने कालो बोको मेरो हो नि त।
अनि सेतो बोका?
सेतो बोका पनि मेरै हो भन्ने हामीले लगाइरहेको छ।
हस् त, धन्यवाद। कस्तो भयो, रमाइलो भयो होला है।